नमस्कार एवं स्वागत छ यहाँहरू सबैलाई। आजको यस भिडियोमा डिम्याट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट कसरी रिन्यू गर्न सकिन्छ भनेर हेर्न गइरहेको छौँ। फर्स्टमा त क्रोम अथवा कुनै ब्राउजरमा गएर मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको यो गोलो गोलो सर्कलमा मेरो सेयर प्रोफाइल भनेर देखाइरहेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि मेरो सेयर प्रोफाइल र यहाँ स्क्रिनमा कतै पनि टच गरिदिनु भयो भने यो हट्छ। अनि त्यसपछि तल स्क्रोल गर्नुहोस्, तपाईँको सबै एकाउन्ट इन्फर्मेसन यहाँ देखाइरहेको हुन्छ। मेरो share expiry date, demat expiry date, account created date हैन, एकाउन्ट रिन्यू डेट, यो सबै देखाइरहेको हुन्छ। र यहाँ अप्सन हुन्छ एउटा रिन्यू एकाउन्टको, रिन्यू एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि इसेवा, खल्ती, आइएमई पे अथवा कनेक्ट आइपिएस, यो चारवटाबाट मात्र पेमेन्ट गर्न मिल्छ। तपाईसँग जुन छ त्यो चुज गर्दा हुन्छ। अहिलेलाई म इसेवा चुज गर्छु। र यहाँ अप्सन हुन्छ रिन्यू गर्ने, मेरो सेयर अथवा डिम्याट दुइटै रिन्यू गर्ने, मेरो सेयर मात्र रिन्यू गर्ने अथवा डिम्याट मात्र रिन्यू गर्ने। अनि त्यसपछि तलपट्टि हुन्छ एक वर्षको लागि रिन्यू गर्ने अथवा एकभन्दा बढी वर्षको लागि रिन्यू गर्ने, यो सबै अप्सन हुन्छ। यहाँ तपाईँलाई जे मन लाग्छ त्यो चुज गर्न पाइन्छ। मेरो सेयर रिन्यू गरेको चार्ज भनेको 50 रुपियाँ पर इयर र डिम्याटको चाहिँ 100 रुपियाँ पर इयर हुन्छ। तल प्रोसिडको अप्सन देखाइरहेको हुन्छ, प्रोसिडमा क्लिक गर्नुहोस्। र त्यसपछि इसेवा आइडी पासवर्ड त्यहाँ राख्नुपर्ने हुन्छ। आइडी पासवर्ड राखेपछि उताबाट ओटिपी आउँछ, ओटिपी चाहिँ त्यहाँ इन्टर गरेर कन्टिन्यू पेमेन्ट गर्ने। अनि त्यसपछि हाम्रो पेमेन्ट सक्सेस हुन्छ। र कन्फर्म गरिसकेपछि हाम्रो पेमेन्ट सक्सेस भयो। यसको तपाईँलाई पिडिएफ चाहिन्छ भने पिडिएफ डाउनलोड गर्न पनि सकिन्छ यहाँबाट, यो चाहिँ खासै चाहिँदैन। अब हेरौँ डिम्याट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट रिन्यू भयो कि नै भनेर। त्यसको लागि मेरो सेयर प्रोफाइलमा जाउँ र यहाँ तल स्क्रोल गरिसकेपछि देखिएको हुन्छ डिम्याट एक्सपायरी डेट 2082 3 महिना 31 गते र मेरो सेयर एक्सपायरी डेट 2025 9 महिना 12 गते। यसरी चाहिँ रिन्यू भयो। This much for today. Thank you very much and see you in the next video.